त्यो तलमाथि भयो, गडबडी भयो भने एउटा चुनावमा लड्ने एउटा के अरे उम्मेदवार मात्रै नभएर सिङ्गो मतदाताहरूलाई घाटा हुने हुँदाखेरि सबैले त्यो मतपेटिका र मतदान गरिएको कुरालाई चाहिँ सुरक्षा गर्नको निमित्त म हार्दिक आह्वान गर्दछु, जसले गर्दाखेरि त्यो उपयुक्त ढङ्गले त्यो सुरक्षित ठाउँमा आइपुग्न सकोस् र त्यसलाई चाहिँ काउन्टिङमा पनि एकदमै ध्यान दिन सकियोस्, एकदम फेयर होस्।
एकदम फेयर होस् भनेको कुनै त्यहाँ चाहिँ
सबैलाई नमस्ते। हामीले जुन अपेक्षा गरेर आएका थियौँ, अपेक्षा गरेभन्दा धेरै राम्रो हामीलाई आम जनताहरूले साथ सहयोग दिनुभएको छ। आम जनता, आम नागरिक बाहेक यो इलाम क्षेत्र नम्बर 2 का मात्रै होइन, संसारभर रहेका हाम्रो उत्पीडनका पक्षधर सबैबाट चाहिँ एकदमै सशक्त के अरे प्रचार प्रसार, आर्थिक, नैतिक, भौतिक सबै हिसाबले चाहिँ हामीलाई उच्च सहयोग, साथ र मनोबल उच्च बनाउनको लागि चाहिँ प्राप्त गऱ्यौँ, जसले गर्दा चुनाव हामीले सफलतापूर्वक चाहिँ सङ्घर्ष समितिले
सम्पन्न भयो। चुनावी सभामा जस्तो तपाईँहरू एक खालको ओभर कन्फिडेन्टका साथ स्वतन्त्रले जित्छ, मुढाले जित्छ भनिराख्नु भएको थियो, त्यो अनुसारको तपाईँहरूले के नतिजा ल्याउनुहुन्छ त? आउँछ? तपाईँहरूले त्यो देख्नुभयो, ग्राउन्डमा देख्नुभयो?
हामीले चुनावलाई सफलतापूर्वक के अरे प्रयोग गरेका छौँ र ग्राउन्डमा हामीले चाहिँ जति ठाउँ सहभागिता भयौँ त्यो ठाउँहरूमा एकदमै उच्च चाहिँ हाम्रो पहिलो नतिजा आउने सम्भावना हामीले देख्यौँ। त्यही हिसाबले रेस्पोन्सहरू चाहिँ आम जनताहरूबाट प्राप्त भएको छ र त्यसको चाहिँ अब परिणाम पनि हामी तत्कालै देख्न सक्छौँ। हाम्रो अपेक्षा छ, हामी चाहिँ
जस्तो एउटा बडी ल्याङ्ग्वेज उहाँहरूले खालको अनुहारमा एक्सप्रेसन होइन, अब मुढाइमा भोट हान्ने हो भन्ने खालको त्यो यता कता देख्नुभयो होला नि त, त्यस्तो केही देख्नुभयो भएन?
होइन, हामीले देखेका छौँ। त्यो चाहिँ उहाँहरूले बढी एक्सप्रेसन मात्रै होइन कि हरेक रेस्पोन्सबाट होइन, उहाँहरूले हामीप्रति गर्ने, हामीलाई बोलाएर जुन साथ सहयोग दिनुहुने, थुप्रै पार्टीका नेताजीहरू पुग्नु हुँदाखेरि चाहिँ मान्छे नभेटेर फर्किनु भएकोहरू पनि हामीलाई समाचारहरू प्राप्त भयो र हाम्रै मतदाताज्यूहरूले त्यो भन्नुभयो होइन। जो म मतदाताको रूपमा त्यहाँ उपस्थित हुँदा त्यहाँ आफैले पनि र अरू सबैको चाहिँ चाहना के थियो भने हाम्रो उम्मेदवार चाहिँ आइपुग्नु भएन, सदा स्वतन्त्र उम्मेदवार, सङ्घर्ष समितिको उम्मेदवार आउनु भएको भए चाहिँ हामी अझ चाहिँ उत्साहित हुने थियौँ होइन, यो देख्न चाहिँ पाएनौँ, तथापि पनि हामी चाहिँ उहाँलाई नै भोट दिने हो भन्ने गरी चाहिँ जुन एउटा उत्साह जो देखाउनु भएको थियो
जे होस् सतहमा सकारात्मक प्रतिक्रिया जनताहरूको छ होइन त?
एकदम सकारात्मक छ। र त्यो मानेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि म चाहिँ विशेष गरेर प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट, त्यसमा हामी रहेका सबै घटकहरूको तर्फबाट चाहिँ आम मतदाताहरू जसले हामीलाई साथ दिनुभयो, हाम्रो पक्षमा मतदान गर्नुभयो र त्यो मतदानको अवस्थासम्म हामी प्रतिस्पर्धीको रूपमा चुनावलाई प्रयोग गर्नको लागि चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा चाहिँ जति पनि घटकका सदस्य, नेता अनि घटक बाहिरका पनि संसारभर रहेर हामीलाई साथ सहयोग दिनेहरू सबैलाई चाहिँ हामी विशेष विशेष धन्यवाद चाहिँ म सङ्घर्ष समितिको तर्फबाट दिन चाहन्छु र यसले हामीलाई परिणाम निकाल्न सहयोग गर्छ भन्ने।
ओके, यता हाम्रो ओके यता उम्मेदवार
त्यता अब उम्मेदवारजीलाई हामीले क्वेसन गरौँ न।
जस्तो तपाईँले ग्राउन्डमा के कस्तो खालको जनताको प्रतिक्रिया पाउनुभयो?
अब तपाईँको यहाँ
जो आज 15 गतेभन्दा अगाडि जुन किसिमको उत्साह तपाईँ बोकेर मैदानमा उत्रिनु भएको थियो, त्यो एचिभमेन्ट भयो जस्तो लाग्छ या के छ, निराशाजनक छ, के छ तपाईँको?
धेरै कुरा धन्यवाद। धेरै कुरा त हाम्रो अहिले संयुक्त सङ्घर्ष समितिका अध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङका अध्यक्षजीले जवाफहरू दिइसक्नु भएको छ। अझ मैले दुईटा गाउँपालिका नगरपालिकादेखि बाहेकका सबै चारैवटा गाउँ नगरपालिकाका धेरै बुथहरू घुमेर अहिले आइपुगेको छु र सबैमा आम हाम्रा शुभेच्छुकहरूलाई एकदम उत्साहजनक रूपमा मतदान गरेको आभास पाइयो र एकदमै उहाँहरू पनि खुसी र म पनि एकदमै खुसी।
कतिपयले तपाईँलाई हात मिलाएर बधाई पनि दिँदै थिए, के लाग्छ त्यो चाहिँ बधाईमै सीमित हो कि साँच्चै तिनीहरूले भोटै हाल्यो होला जस्तो लाग्छ?
त्यो चाहिँ उहाँहरूको कन्फिडेन्सी हो होइन, अब त्यसलाई पनि हामीले नकार्नु हुँदैन। त्यहाँ मत खसेको अनुपातमा चाहिँ ल तपाईँलाई हामी विजयी भन्ने हिसाब किताबले उहाँहरूले त्यसरी चाहिँ बधाईका कुराहरू चाहिँ नै उहाँहरूले राख्नु भएको हो र त्यसलाई पनि मान्नै पर्छ। र हामीले अपेक्षा गरे अनुसार नै मतहरू खसेको चाहिँ मैले अनुभव गरेँ।
तपाईँहरूले एनालाइसिस गर्नुभएको
अब ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँले अबको 3 दिनपछि अथवा 18 गते लगभग बिहान जुन प्रतिनिधि सभा सदस्य भनेको जुन लोगो एउटा जुन पाउनुहुन्छ त्यो लगाउनको निम्ति पक्कै भएको त्यो लगाइन्छ जस्तो लाग्छ।
अब त्यो त अब रिजल्टले बताउने कुरा हो। अब त्यो चाहिँ मलाई लाग्छ निश्चित रूपमा त्यो उपलब्धि हामीले हासिल गर्छौँ र गर्नका लागि त्यो युद्ध जित्नकै लागि हामी आएका हौँ र जनताको लागि केही सेवा गर्नुपर्छ भन्ने हिसाबमै आएका हौँ।
अब अहिले तपाईँ यसरी सहभागी भइरहँदाखेरि जितिरहँदाखेरि हामीले खालि घरिघरि एकदमै दोहोरिने एउटै मात्र क्वेसन, सबैको मुखबाट दोहोरिने एउटा क्वेसन चाहिँ के हो भने सबै मतदातालाई हामीले भेट्दाखेरि तपाईँहरूसँग पनि घर दैलो गर्दाखेरि त्यसपछिबाट अहिले चुनावी सभामा अहिले भोटिङमा जाँदाखेरिको अवस्थामा पनि उहाँहरूले के भन्नुहुन्छ भने हामीले पटक पटक जनतालाई भोट दिएर पठायौँ, हामीलाई जनता के भन्छ नेताहरूले बिर्से, यसपालि फेरि पनि तपाईँलाई हामी भोट दिँदैछौँ भनेर धेरैले भनेको छन्। अनि यसको लागि चाहिँ म बिर्सिँदिनँ जनतालाई, जनताले तपाईँले गर्नु सक्ने जति पनि कुराहरू छ त्यो चाहिँ पूर्ण रूपमा गर्न सक्छु जस्तो लाग्छ।
त्यो जनताको पीडाहरू विभिन्न ठाउँमा हामीले सुन्यौँ, बुझ्यौँ र म आफैले पनि भोगेकै कुरा हो, किनभने म आफै पनि मतदाता त हुँ यो भूगोलको, यो क्षेत्रको। त्यसले गर्दाखेरि म त्यो अनुभव मलाई छ र यदि यो मतदानबाट म विजयी भएर गएँ अथवा यो टिमले यो विजय हासिल गर्यो भने पक्कै पनि जनताको समस्याहरू त्यो सम्बन्धित भूगोलमा के के छ, उनीहरूका दुःखहरू के के छ, त्यो कुरालाई अध्ययन गर्नको निमित्त, त्यो कुराको चाहिँ पहिचानहरू, समस्याका पहिचानहरू गर्नको निमित्त म भूगोलहरूमा म आउनेछु भन्ने मैले एकदमै प्रतिबद्धता व्यक्त गरेको छु।
छ। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा यो चुनावी माहौलमा, चुनावी अभियानमा जो जुन जुन संयुक्त सङ्घर्ष समितिका घटकहरू हुनुहुन्छ र लगायत स्वतन्त्र बुद्धिजीवीहरू पनि हामीसँग साथ रहेर सहयोग गर्नुभएको छ, प्लस अन्य विभिन्न पार्टीहरू पनि विज्ञप्तिसहित हामीलाई सहयोग गर्न आउनु भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो चुनाव सकिएको छ, निर्वाचन सकिएको छ र अहिले मतपेटिकाहरू आइराखेका छन् र त्यो मतपेटिकाहरूलाई एकदमै सुरक्षित ढङ्गले ल्याउनु पर्ने आवश्यकता भएको छ र त्यसलाई सुरक्षा गर्नको निमित्त जहाँ जहाँ खट्नुभएका एजेन्टहरू, हाम्रा मतदाताहरूको पनि त्यत्तिकै जिम्मेवारी हुनेछ। त्यसले गर्दाखेरि त्यो तलमाथि भयो, गडबडी भयो भने एउटा चुनावमा लड्ने एउटा के अरे उम्मेदवार मात्रै नभएर सिङ्गो मतदाताहरूलाई घाटा हुने हुँदाखेरि सबैले त्यो मतपेटिका र मतदान गरिएको कुरालाई चाहिँ सुरक्षा गर्नको निमित्त म हार्दिक आह्वान गर्दछु, जसले गर्दाखेरि त्यो उपयुक्त ढङ्गले त्यो सुरक्षित ठाउँमा आइपुग्न सकोस् र त्यसलाई चाहिँ काउन्टिङमा पनि एकदमै ध्यान दिन सकियोस्, एकदम फेयर होस्, जालसाजी नहोस्।
एकदम फेयर होस् भनेको, कुनै त्यहाँ चाहिँ जालसाजी नहोस् भन्ने तपाईँको भनाइ हो।
हजुर।
अन्तमा यता हाम्रो प्रेम याक्तेन सर के भन्न चाहनुहुन्छ अन्तमा?
अहिले चाहिँ अब मत चाहिँ अब पेटिकाहरू आउने क्रम छ। त्यसमा चाहिँ हिजो एउटा हल्ला के पनि थियो भने त्यो चाहिँ सुरक्षाकर्मीले आफै मात्रै ल्याएर आउने भन्ने थियो, त्यो चाहिँ बिल्कुल हुनु हुँदैन। यसमा हामी पुगेको ठाउँहरूमा चाहिँ मतदान अधिकृतहरूलाई भनिसकेको छ, तपाईँहरूले त्यसरी ल्याउन पाउनुहुन्न। त्यो मतपेटिकासँगै हरेक उम्मेदवारका प्रतिनिधिहरूसँगै राखेर चाहिँ यहाँसम्म ल्याइनु पर्दछ र त्यसको चाहिँ सबैको सहभागितामा चाहिँ ल्याइनु पर्दछ र त्यसो गरेपछि मात्र त्यो चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा छ।
सबैको सहभागीसँग।
र त्यसैले गर्दाखेरि फेरि पनि मैले चाहिँ आम जनताहरूलाई हामीले चाहिँ यो हाम्रै ओनरसिप हो भन्ने हिसाबले लिएर यसको चासो राखौँ र कुनै पनि गलत कामहरू भएमा चाहिँ तत्काल चाहिँ त्यसको चाहिँ हामीले विरोध गरेर चाहिँ अगाडि बढ्नु पर्दछ। यसको लागि आम जनताहरूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो त्यसमा खटिराख्नुहुने जति पनि हाम्रा प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सशक्त रूपमा लागि पर्नु हुन चाहिँ यसलाई हामी 2-3 दिन अब काउन्टिङसम्म यसलाई के अरे एकदमै प्रभावकारी रूपमा प्रयोग गरौँ र हामीले पनि त्यसरी कन्सर्न ध्यान दिउँ भन्ने अनुरोध गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद छ।
हस्।